के छ केटाकेटीहरू, दादाले अर्को भ्लग पनि लिएर आइसकिसकेको छ। आज जाडो छ यार, यसो देखिँदैन होला कि केही देखेको छैन क्या, यहीँ छेउछेउ केही देखेको छैन। अहिले भनेको चाहिँ लगभग 5 बज्यो होला सायद, होइन? 5 बज्यो होला। आज स्कुल छुट्टी छ नि त, आज संविधान दिवस छ। अनि अब आजको दिन कति 6 बजीदेखि 11 बजीसम्म कसरी कटाउने यार, पानी भइसकेको छ क्या। 6 बजीदेखि, 6देखि 11 त आम्मामा कट्नु त गाह्रो पर्दैन यार मलाई त। अनि फेरि 11 बजीदेखि उता चाहिँ फेरि एकैछिनमा कट्छ क्या, धेरै टाइम पनि लाग्दैन। कति छिटो कटेको जस्तो लाग्छ क्या 11 बजीदेखि उता चाहिँ। यो अरू केही छैन, उठ्यो एकछिन यसो बाहिर निक्लियो, त्यही हो। आज त वाइल्ड हिजो के भन्छ हावाहरू टन्नै चलेको थियो नि त, धेरै भएको थियो चलेको, दिउँसोभरि हावै हावा थियो। अनि आज त आम्मा अति उसो लाग्यो, यस्तो जाडो छैन नि। र मलाई त अति गर्मी भइराखिरहेको छ यार। अब के छ र, केही छैन यार। अब भरे एकैचोटि अब घरमै हुन्छ, यसो कामसाम के के गरिन्छ। अनि एकैचोटि ल दादाले भरे भेट्छ दिउँसोतिर, दिउँसोतिरै भेटिन्छ होला अब एकैचोटि। किनकि अब गइन्छ यसो कामसाम गरिन्छ, अनि भयो भने एकछिनमा भेटिन्छ। अब एकचोटि भरे हुन्छ ल, पिस आउट। कुरा चाहिँ के भयो भन्दा होइन, यो छ नि, यो ए देखिँदैन रहेछ यार। यो तिनजना भाइहरू हुँदैछ नि त, अनि मलाई याद आयो क्या, पहिले पहिले के अरे 8 भाइ कुकुर डोर्याउँदै हिँडेको कि के गरेको हौ?
होइन, यो बच्चाको नि हामीले।
के रनिङ हो भाइहरू?
होइन, हिँडाइ।
कति वर्ष पुग्यो?
13।
अनि भाइ लाउरे बन्ने सपना छ कि छैन? लाउरे बन्ने छैन?
तपाईँको छ?
अनि हाम्रो त तिमीहरू जस्तो उमेर हुँदा त लाउरे लाउरेको लाउरे थियो त हौ। अनि भाइहरू छेट।
गु खानु छिरेको।
लाउरे बन्नुपर्छ नि हौ। अनि भाइहरू, म यस्तो 13, 12-13 वर्षको उमेरमा त हामी पनि सानो तिनजना हुन्थ्यो गाउँबाट। अनि अहिले त केटाहरू कोही पनि छैन। त्यतिखेर चाहिँ दिमागमा त्यही लाउरे बन्नु मात्रै सोच थियो। अनि उयो के अरे डोको घरमा नभएर बोरा घोसी लाएर ढुङ्गा बोकेर होइन, नामुलस्ती बनाएर टाउकोमा लाएर ढुङ्गा बोकेर है कहाँ कहाँ पुगिन्छ पुगिन्थ्यो। अहिले गएर कस्तो भयो अहिले त। अनि कोही छैन पनि गाउँमा, कोही छैन पनि। अनि त्यत्तिकै त्यत्तिकै बित्छ दिन पनि। त्यतिखेर चाहिँ कति मजा हुँदैन थियो। बिहान बिहानै उठ्यो, रनिङ गयो, आयो, डाइट पेल्यो, बस्यो, रमाइलो थियो। अन्त यस्तो ठुलो ठुलो हुँदै गयो, सब छिट्टै सब आफ्नो आफ्नो बाटो लाग्यो। त्यहाँदेखि चाहिँ एक्लै हिँड्दै हिँडिन्छ, एक्लै खाइन्छ, एक्लै सब कुरा एक्लै हुन्छ। यस्तो हुँदैछ। त्यो तिनजना भाइलाई देखेको बित्तिकै याद आयो क्या मलाई, बिहान बिहानै रनिङ गएको यता त्यता भनेर। अनि त्यही सुनाइदिइहालेँ। ल अब के, अब भरेतिर, भरे दिउँसोतिर भेट हुन्छ होला। अब गएर एकछिन बस्यो, टाइम पास गर्नुपर्छ। ल, पिस आउट।
हेलो गाइस, हजुरहरूलाई welcome to my new vlog, new day new vlog। तपाईँहरूलाई स्वागत छ।
मेरो भ्लग हो तेरो।
जसको आयो नि चुप, काट्यो क्लिप भएन त, जसको अनि भ्लग त हो नि त। अनि हामी चाहिँ अब फेरि आज पनि हजुरहरूलाई तोरीबारी देखाउन आइसक्यौँ।
हेर्नु आज पनि सुनसान छ यो बाटो।
तर तैँले कस्तो भ्लगमा आउँछ भनेर नुहाइस् है, टाउको धुइस् है।
होइन, मैले ऊ बर कपाल चिलाएको छ हिजोको। म सुतेर उठेपछि गाइस हल्का नुहाएर फ्रेस भएर हिँडेको म।
नुहाइनस् है, टाउको मात्रै धुइस् नि फेरि।
टाउको धोयो भने फ्रेस हुन्छ नि त मुला साग। हेर्नुहोस् कस्तो राम्रो परेवा उडेर गएँ, म देखा परेवा
थाहा छ एउटा कुरा, मैले कि 2 PM खाइरहेको छु नि।
के के नै खाइदिएछु,
अन्त कम्ती हो, कस्तो मिठो भएको छ यार।
के के नै।
के छैन हौ, ए आलु निम्तो खुवाउँदैन तर
अस्तिको त पैसा तिरेको छैन साइकल। बिहान फेरि कस्तो अलक्षिण साइकल बिग्रेर पनौती माथि पनौती लागेर 100 रुपियाँ थियो क्या हिजो बेलुका, त्यहाँदेखि भएको थियो।
के बिग्रियो?
ए भोलि त इनफ हुने भयो, भोलि के टेन्सन त तिर्नै खाने पनि हुन्छ भन्ने हिसाबमा चाहिँ लास्टमा त साइकल पङ्चर भएर अनि यता फेरि त्यो चेन हुँदैन चुटिदिएर के अलक्षिण लागेको।
ए यार यहाँ हेर्दाखेरि मलाई याद आयो, मैले अघि स्टिकर किनेर ल्याएको थिएँ कि ल्याउनै बिर्सेँ यार।
स्टिकर पनि किन्ने कति रुपियाँ
60 रुपियाँको हो। यो सानोवाला होइन, म अघि ठुलो खालको किनेको थिएँ कि
ठुलोवाला त्यो मानेले बाइकमा लगाए जस्तो
खोइ बिर्सेँ, देखेकै छुइनँ होला कि बिर्सेँ। ठुलोवाला थियो, लाउनु पऱ्यो भन्दै थिएँ, बिर्सेँ यार। अहिले भर्खर याद आयो यार यहाँ हेर्दाखेरि।
सुतेर उठेर हिँडेको फेरि निन्द्रा लागिसक्यो।
कस्तो अल्छी हो अन्त, यस्तो अल्छी नहुनु यार।
अब भोलि त छुट्टी यार,
भोलि मात्रै तेरो, हाम्रो त डल्लै छ यार।
पर्सि छुट्टी। अब
हप्ता दिनसम्म छुट्टी छ यार।
त
मिस के अरे काठमाडौँ जान्छ अरे कि, अनि छुट्टी दिएको छ।
यति दिएको छैन, यति नोट छ।
कोही छैन नि त पढाउने, त्यही एउटा त हो, केही पढाउँदैन पनि, जसमा पढियो टाइम मात्रै वेस्ट भयो। धन्न यता जोइन गरेछ यार 12मा, नभए त केही थिएन।
दिमाग लाएर
अनि त्यहाँ त केही कामै छैन, एउटामा फेल भयो भने सकिहाल्छ। अनि यार ऊ निरज आउँदै रहेछ त, यतै त्यो माथि नै जाँदै रहेछ, माथि नै जाँदै रहेछ त्यो। होइन अरू के भन्छ बोल्दैन, अस्ति त बोलेको है थिइस् त।
के भन्नु, यस्तो घाम छ होइन, निन्द्रा लागिरहेको छैन गाइज।
अनि तैँले फ्रेस भयो भने नि टाउकोतिर
फेरि निन्द्रा लाग्यो, फेरि सुत्छु।
थेट, अहिले भर्खर म फ्रेस हुन्छु टाउकोतिर उठेपछि भन्दैछ
अब फ्रेस हुन्छ कि म यहाँ परेवा हेर्दैछु,
पऱ्यो। देखेको थिइनँ,
कस्तो मजाले उड्दैछ
देखेको थिइनँ। अनि
देखेर हिँडिरहेको छु। अब हामी चाहिँ बिच बाटोमा आइसकेका छौँ। अब यहाँ एकजना बडी बिल्डर आउँदैछ, बडी सो गर्दै होइन गाइस। यो बडी बिल्डर चाहिँ बडी सो गर्दै आउँदैछ।
केही छैन है देखाउनु पनि, नभए देखाइदिन्थेँ यार।
के छैन अब स्वरूप घुम्न जाऊ होइन, जहीँको कहाँ गयो नि थोरै क्लिप हाल्नुपर्छ अब जतिको।
हो कहाँ घुम्न जाने, कहीँ केही छैन, केही त छैन। अब त्यहाँ जानुपर्छ एकछिन बस्छु।
माने दाजु बिरानहरू गयो होइन,
गयो भने आजदेखि 10 दिनको उयो क्याम्प हुन्छ नि तिनीहरूको, ट्रेनिङ क्याम्प होला सायद।
वहीँ बस्ने हो होइन नि। उहाँ आज गएर त ऊ हाजिर दिने, अनि यहीँनिर यो आफ्नो इलाकाबाट अब कहाँ खटाउँछ त्यहीँनिर हुन्छ ट्रेनिङ त। पथरी इलाकाले कहाँ गर,
पछिमै गराइहाल्छ नि हौ, अनि के टेन्सन हौ,
पथरीमा होइन संसारतिर कता गराउँछ क्या,
इजी हो त, केही छैन त।
यो खुसी चौरतिर आफ्नो डिपार्टमा राख्छ।
त्यही हो कुरा, केही छैन। त्यहाँ गएर एकछिन बसिन्छ, अनि त्यहाँबाट त्यहीँ गइन्छ, अनि आउँदा
फेरि आइन्छ। आउँदाखेरि तपाईँहरूलाई स्टुडेन्टहरू देखाउँछौँ हामी विद्यार्थी।
आउँदा ल। यति भन्दै आजको भ्लग यहीँनिर एन्ड हुन्छ। यस्तै छ, जहिले तहिले हेरिराखिराख्नु होला है ल। भिडियो चाहिँ जहिले हेर्नुपर्छ है, त्यस्तै हो।